QBasic 64 version 1.4 for Linux, Mac OS and Windows operating system, especially for class 6 to class 10. नमस्कार भाइ बहिनीहरू, आज म हजुरहरूलाई QBasic 64 version 1.4 कसरी आफ्नो डेस्कटप कम्प्युटर अथवा ल्यापटपमा इन्स्टल गर्ने भन्ने तरिका सिकाउन गइरहेको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनुहोला। अब म हजुरहरूलाई QBasic कसरी र कताबाट डाउनलोड गर्ने त भन्ने बारे सिकाउँदैछु। त्यसको लागि सर्वप्रथम एउटा वेबसाइट खोलौँ, qb64.org/portal। त्यसपछि यो साइट देख्नुहुन्छ अनि डाइरेक्टली नै हामीले डाउनलोड QB64 v1.4 मा क्लिक गर्नुहोस्। त्यसपछि अर्को वेबसाइट खोलिन्छ अनि त्यसपछि स्क्रोल डाउन गर्नुहोस्। अब यहाँ एउटा डाउनलोड लिङ्क्स भनेर छ। सो सर्वप्रथम आफ्नो अपरेटिङ सिस्टम कुन चाहिँ हो त्यो चेक गर्नु पर्यो। त्यसपछि त्यही अनुसारको हामीले प्याकेज डाउनलोड गर्ने। सपोज मेरो अपरेटिङ सिस्टम हो विन्डोज 10 अनि 64 बिट हो भने मैले चाहिँ यहाँ जिप फाइल यो डाउनलोड गर्ने। त्यसपछि क्लिक गर्नुहोस्, उसले अटोमेटिक नै यता डाउनलोड गर्छ। डाउनलोड सकेपछि अब त्यसलाई अनजिप गर्नुहोस्। त्यसपछि QB64 application प्रोग्रामलाई रन गर्नुहोस्। इन केस यो QBasicमा लाइन नम्बरहरू यहाँ निकाल्नु पर्यो भने कसरी गर्ने त, भ्यूमा जानुहोस्, त्यसपछि लाइन नम्बरमा क्लिक गर्नुहोस् अनि सो लाइन नम्बर्स। अब हामीले चाहिँ यहाँ रेम हैन, त्यसपछि क्लियर स्क्रिन प्रिन्ट गर्यो भने उसले अटोमेटिक नै यहाँ यतापट्टि नम्बर्सहरू अपियर हुन्छ। अब यो ब्याकग्राउन्ड कलर कसरी चेन्ज गर्ने त, अप्सनमा जानुहोस्, त्यसपछि आइडी कलर, सो ब्याकग्राउन्डमा सेलेक्ट गर्नुहोस् अनि आफूलाई जुन कलर मनपर्छ त्यसलाई नै ड्र्याग गर्ने हैन, त्यही अनुसार कलर चेन्ज हुन्छ। अनि टेक्स्ट कलर पनि तपाईले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ हैन, कुन कलर आफूलाई मनपर्छ टेक्स्ट कलर यता चाहिँ तान्ने, त्यसपछि ओके गर्नुहोस्, टेक्स्ट कलरहरू त्यही अनुसारको चेन्ज हुन्छ। आशा छ तपाईलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। अब यो लकडाउनको टाइममा तपाईले चाहिँ अब घरमा बसेर प्रोग्रामिङहरू गर्न सक्नुहुन्छ। So happy coding and have a good day to everyone. Thank you.